नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यस कार्की। र आजको भिडियोमा म आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ भने भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमको आसपास भोल्युम आएको छ र हिजोको भन्दा केही भोल्युम बढेको छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने केही पोजिटिभ मार्केट भएको देख्न सकिन्छ। र मार्केट यो जुन ट्रेन्ड लाइन रहेको छ, यो तलदेखि आएको ट्रेन्ड लाइनमा सपोर्ट लिएर केही बढ्न खोजेको जस्तो देखिन्छ र वान क्यान्डल बेसिसमा पनि बाई सिग्नल दिएको स्पष्टै देखिएको छ। र अबको रणनीति कस्तो बनाउने भनेर बताउनुभन्दा पहिला म तपाईहरूलाई मार्केटको सामान्य जानकारी दिनेछु। र आजको मार्केटलाई हेर्ने हो भने 33.41 अङ्कले बढ्न गई 2716.66 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने आज ग्याप अप ओपन भएको थियो र इमिडिएट मार्केट बढेको थियो र माथिल्लो एरिया जुन 2719 को एरियामा पुगिसकेपछि मार्केटमा सेलरहरू हाबी हुँदा मार्केट बिस्तारै घटेको थियो र जब 12 बजेर 51 मिनटपछि भने मार्केटमा बायरहरू एक्टिभ हुँदा मार्केट के भयो त हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने अधिकांश सब इन्डेक्सहरू अथवा सबै सब इन्डेक्सहरू पोजिटिभ नै भएको देख्न सकिन्छ, सबै बढेका देख्न सकिन्छ र यसरी मार्केट बढ्नु एउटा पोजिटिभ सिग्नल हो। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 210वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 33वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एसएमबी, युएमआरएच, केबिएसएच, एमएलबिबिएल, अप्पर हेवा खोला लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा टिएसएचएल, केआरबिएल, एसएलबिएसएल, एनआइसिएडी 8283, बिएफसी लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा सबैभन्दा बढी टर्नओभर एनएफएस, एनजिपिएल, एनआरएन, केआरबिएल, जेएफएल लगायतका कम्पनीको आएको छ भने सबैभन्दा बढी ट्रान्जेक्सन एनजिपिएल, केआरबिएल, एनआरएन, एनएफएस, युएमआरएच लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने एनजिपिएल, केआरबिएल, केबिएल, एनएफएस, युएमआरएच लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 7 अर्ब 44 करोड भन्दा बढी टर्नओभर आएको छ र 1,42,92,742 किता सेयरको कारोबार भएको छ, जसमा 75,572वटा ट्रान्जेक्सन भएका छन् भने 312वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 43 खर्ब 25 अर्ब भन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। र अब टेक्निकली मार्केट के कस्तो छ भनेर चार्टबाट हेरौँ। र मार्केटलाई हामीले भनिसकेका छौँ यो ट्रेन्ड लाइनमा चाहिँ के गरेको छ, सपोर्ट लिएको छ र अबको रेसिस्टेन्स हाम्रो नजिकै रहेको देख्न सकिन्छ, जुन 2790-95को एरिया, यो 80को एरिया एकदमै महत्त्वपूर्ण रहेको देख्न सकिन्छ। र मार्केटले यो जुन तल्लो एरियामा एउटा लो बनाएर बढ्यो, एउटा हायर लो बनायो, त्यसपछि यो एरियामा केही साइडवेज बसेको देख्न सकिन्छ। र अबको दिनमा हामीले कस्तो रणनीति बनाउन सक्छौँ भने यदि आज तपाईहरुले बाई गर्नु भएको छैन भने वान क्यान्डल बेसिसमा त बाई सिग्नल दिएको छ, नजिकको टार्गेट राखेर बाई गर्न सकिन्छ। तर अहिलेसम्म बाई गर्नु भएको छैन, छुट्नु भएको छ भने के रणनीति अपनाउन सक्नुहुन्छ भने यसको ब्रेकआउट, जुन यो ट्रेन्ड लाइन छ यसको ब्रेकआउट भइसकेपछि पनि तपाईले बाई गर्न सक्नुहुन्छ। कस्तो सिनारियो पनि मार्केटमा बन्न सक्ने देखिन्छ भने यो तरिकाले बढ्यो, यता सपोर्ट लियो, यसरी गयो भने यहाँबाट यसको ब्रेकआउट गरेर त्यसपछि यसलाई रिटेस्ट गरेर यसरी पनि बढ्न सक्ने सम्भावना मार्केटले देखाएको छ। र मार्केट समग्रमा के छ त पोजिटिभ भाइब देखाउन खोजिरहेको जस्तो देखिएको छ। र यदि मार्केट अब भोलिको दिनमा सेलिङ आउँछ र यहीँबाट घट्न थाल्छ भने पनि यदि घटिहाल्यो, यो ट्रेन्ड लाइनको पनि ब्रेकडाउन भयो भने यो एरिया जुन 2600 को एरिया छ योसम्म आउने देखिन्छ। अन्तिम घटाइ भनेको मार्केटको यही देखिन्छ। र समग्रमा मार्केट के देखिन्छ त पोजिटिभ वेमा अगाडि बढ्न खोजेको जस्तो देखिएको छ। र बुलको स्टार्टिङ फेजमा यो अन्यलता लगानीकर्ताहरूमा देखिन्छ, जुन कुरा तपाईहरूले चाहिँ योभन्दा पहिलाको बुलमा पनि देख्न सक्नुहुन्छ, जुन म तपाईहरूलाई चाहिँ यता ब्याक टेस्टिङ गरेर देखाउँछु है। यहाँनिर तपाई देख्न सक्नुहुन्छ, अलिकति जुम गरौँ, यहाँनिर देख्न सक्नुहुन्छ मार्केट के भयो, एउटा राम्रो स्विङ आयो, त्यसपछि यो कोरोनाको उसले घट्यो, पछि अलिकति बढिसकेपछि यो एरियामा यस्तै साइडवेज लामो समय बसेको थियो भने यस्तोमा केही अन्यलता देखिन्छ, केही स्मार्ट मनीले चाहिँ एकुमुलेट पनि गर्ने गर्छन् र लामो समय फँसेका जुन लगानीकर्ता थिए बेरिसमा उनीहरूले केही प्रोफिट बुक गर्ने अथवा एक्जिट हुने काम पनि गर्छन्। मार्केटमा नयाँ लगानीकर्ताहरू भित्रिने काम पनि यही समयमा हुन्छ र त्यही फेज अहिले के भइरहेछ त मार्केटमा चलिरहेको स्पष्ट देख्न सकिन्छ। त्यसैले मार्केट के देखिन्छ त? अन्यलतामा देखिन्छ। र हामीले हेर्ने हो भने मार्केटका जुन बाहिरी वातावरणहरू छन्, जुन लिक्विडिटीका कुराहरू भयो, त्यसै गरी नीतिगत हिसाबले भयो, सबै कुराहरू पोजिटिभ हुँदैछन् भनेपछि मार्केट पनि पोजिटिभ नै हुने आशा हामीले राख्न सक्छौँ। र अब भने मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेर्न छ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने हाइकेनासीमा बाई सिग्नल आइसकेको छ, पोजिटिभ भएको देख्न सकिन्छ, ग्रिन क्यान्डल बनिसकेको छ। त्यसैले पनि तपाईहरू के गर्न सक्नुहुन्छ त? बाईका लागि हेर्न सक्नुहुन्छ हाइकेनासी बेसिसमा। र अब हामी विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेरौँ। एडीबाट हेर्ने हो भने एडीमा एकुमुलेट देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त? एकदमै पोजिटिभ देखिन्छ है। हिजो हामीले के कुरा गरेका थियौँ, यदि बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ भने यो चाहिँ फेक ब्रेकडाउन हुने देखिन्छ र त्यसपछि मार्केट बढ्ने देखिन्छ भनेका थियौँ। र पहिलो टार्गेट अब 2770-80 को एरिया चाहिँ बुलिन्जर ब्यान्डको पहिलो टार्गेट हुने देखिन्छ र यसको ब्रेकआउट गर्यो भने त्यसपछि बढ्ने देखिन्छ भने अहिलेका लागि यो एरियालाई टार्गेट राखेर अझै पनि हामी बाई गर्न सक्छौँ, पोजिटिभ देखिन्छ है। समग्रमा बुलिन्जर ब्यान्डबाट के भएको छ त? बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि मार्केट गइसकेको छ, त्यसले पनि पोजिटिभ सिग्नल दिइसकेको छ र डराउनु पर्दैन भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ। र बुलिन्जर ब्यान्ड पछि हामी अर्को इन्डिकेटरबाट पनि हेर्नेछौँ, इचिमोको क्लाउडबाट हेरौँ है। इचिमोको क्लाउडको बारेमा पनि हिजो हामीले धेरै कुरा गरेका थियौँ र इचिमोको क्लाउडभित्र मार्केट छ, ब्रेकआउट गरेर क्लाउडभित्र आएर अब बढ्न खोजेको छ भने यसको ब्रेकआउट हुन्छ भने अझै पोजिटिभ हुने देखिन्छ है। क्लाउडबाट पनि एकदमै पोजिटिभ रहेको छ मार्केट। र इचिमोको क्लाउड पछि हामी हेर्नेछौँ एमएसिडीबाट के कस्तो देखिएको छ। एमएसिडीबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल भ्यालिड नै रहेको छ। आज हिस्टोग्राम अलि फिक्का बनेको देख्न सकिन्छ, त्यसैले एमएसिडीबाट पनि त्यस्तो आत्तिहाल्नु पर्दैन, पोजिटिभ छ नै देखिन्छ। र जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिन्छ भने अझै स्ट्रङ हुने देखिन्छ मार्केट है। र यस्तो अवस्थामा बुल मार्केटमा चाहिँ के देखिन्छ त है, म तपाईहरूलाई बुलको स्टार्टिङ फेजमा मार्केटले जुनसुकै इन्डिकेटरले पनि यस्तै देखाउँछ है। तपाईहरूलाई म अलि केही ब्याक टेस्ट गरेर देखाउने छु, तपाईहरू हेर्न सक्नुहुन्छ है। तपाईहरूले चाहिँ यसको चाहिँ मार्केटलाई चाहिँ के गर्न सक्नुहुन्छ त, यता हेर्न सक्नुहुन्छ है। जुन यो एरिया रहेको छ है, यता के देखिन्छ त, एमएसिडीमा पनि अलिकति जुम गरौँ। एमएसिडीमा पनि के देखिन्छ त, up and down, up and down, कतिखेर बाई सिग्नल कतिखेर सेल सिग्नल दिन खोजेको जस्तो देखिन्छ। तर समग्रमा पछि बुल मार्केट राम्ररी बढेर 3200 पुगेको थियो भने त्यस्तै अहिले करिब त्यतिखेरको 1400 1500 को तिर मार्केट जे गरिरहेको थियो अहिले के गरिरहेछ त, यो 2700 2800 तिर त्यो गरिरहेको छ भनेपछि हामीले बुझौँ कि मार्केट अप ट्रेन्डमै जाने हो। अहिले के हुन्छ त मार्केटमा, मैले अघि पनि भने अहिलेको अवस्थामा लामो समय बेरिसको बेला फसेका लगानीकर्ताहरू पनि निस्कने गर्छन्, नयाँ लगानीकर्ता भित्रिने गर्छन्, स्मार्ट मनीले बिस्तारै एकुमुलेट गर्ने गर्छ। त्यसले गर्दा मार्केट के हुन्छ त, अप एन्ड डाउन अलिकति अन्यलतामा देखिन्छ। त्यो कुरा स्पष्ट यहाँ मार्केटमा देखिएको छ, आत्तिनु पर्दैन। र अहिले सर्ट टर्म ट्रेडरले भने अलिकति के गर्नुपर्ने हुन्छ त, अलिकति अप एन्ड डाउनमा चाहिँ खेल्नुपर्ने भएकोले उसलाई चाहिँ अलिकति नाफा बुक गरिहाल्नुपर्ने, बढ्दाखेरि घट्दाखेरि बेच्नुपर्ने भएकोले उसका लागि भने अलिकति मार्केट के देखिएको छ त, स्ट्रङ हुन सकेको छैन। र यो एरियाको ब्रेकआउट हुन्छ भने सर्ट टर्म ट्रेडरका लागि पनि एकदमै पोजिटिभ हुने देखिन्छ। र अहिले मार्केटले यो एरियामा चाहिँ यो बुलिस कन्टिन्युसन प्याटर्न बनाउन खोजेको स्पष्टै देखिएको छ। अब यो एरियाको ब्रेकआउट हुन्छ, त्यसपछि यसलाई रिटेस्ट गर्छ र यसरी जान्छ भने एकदमै राम्रो हुने देखिन्छ। र यसै गरी अब हाम्रो अर्को इन्डिकेटर रहेको छ, अर्को इन्डिकेटरबाट पनि हेरौँ, एमएफआई। एमएफआईबाट पनि हेर्ने हो भने केही मनी, स्मार्ट मनी चाहिँ इन्ट्री गर्न खोजेको हो अथवा स्थिर भएको देख्न सकिन्छ। र आरएसआईबाट केही स्ट्रेन्थ बढ्न खोजेको देखिएको छ, 54 को एरियामा छ, 60 को एरियाको ब्रेकआउट गर्छ भने केही पोजिटिभ हुने देखिन्छ। र यसरी समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो, प्राइस एक्सनबाट पनि मार्केटलाई हेर्ने हो भने के देखिन्छ त, वान क्यान्डल बेसिसमा त बाई सिग्नल आइसकेको छ र पोजिटिभ नै देखिन्छ है। भने यसको ब्रेकआउटमा अझै पोजिटिभ हुने देखिन्छ, अझै सेन्टिमेन्ट बलियो हुने देखिन्छ लगानीकर्ताको। र समग्रमा यो एरियामा साइडवेज छ, यो जुन यो 2700 करिब 2800 र यो जुन 2600 को एरियामा के छ त, साइडवेज छ र यसको ब्रेकआउट एकदमै स्ट्रङ बाई हुने देखिन्छ। र यो जुन तल्लो यो एरियामा सानोतिनो ट्रेडरले चाहिँ पार्सियली बाई गर्न पनि सक्नुहुन्छ र लगानीकर्ताले त यो एरियामा लगानी गर्दा पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन। मार्केटका हरेक दृष्टिकोणबाट हरेक वातावरणहरू पोजिटिभ नै छन्, त्यसैले पनि डराउनु पर्दैन। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ।
भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईहरूले यो अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।